कागती, जुनार, सुन्तलाजात फलफुल लगाउने किसानहरूले यो वैशाख जेठ महिनामा प्रोटिन बेट प्रयोग गर्न नबिर्सिनु होला, नत्र भने फलफुल खाने बेलामा भित्र स्याउ स्याउ किरा परेर पछुताउनु पर्ला। यसरी स्याउ स्याउ किरा परेको चाहिँ चाइनिज सिट्रस फ्रुट फ्लाई अथवा फल कुहाउने औसा झिँगाको कारणले गर्दा हो र यो झिँगालाई हामीले समयमै व्यवस्थापन गरेनौँ भने एउटा पनि दाना खान नपाउने पनि हुन सक्छ। अब यो किराको क्षति हुन नदिन के गर्ने त? भनिन्छ नि, दुश्मनलाई हराउनको लागि ताकत होइन, उसको कमजोरी पत्ता लगाउनु पर्छ र यो किराको कमजोरी पत्ता लगाउनलाई यसको जीवन चक्र बुझ्न पर्छ।
यो किराको वयस्क माटोबाट चैत वैशाखमा बाहिर निस्किन्छ र जेठदेखि साउनसम्म अन्डा पार्नको लागि प्रोटिन खान चराको बिष्टा वा सल्लाहको खोटो खोजेर हिँड्छ। प्रोटिन खाएर र भालेसँगको मिलनपछि पोथी झिङ्गाले आफ्नो पछाडिपट्टिको सुई जस्तो अङ्गले फलको बोक्राभित्र अन्डा पार्छ। अन्डा पारेको 30 दिनपछि औँसा लार्भा बन्छ र भित्र बसेर खान थाल्छ। टन्न खाएर अगाएपछि फलमा प्वाल बनाएर त्यहाँबाट तल झरेर माटोभित्र पस्छ र 6 महिनासम्म अचल अवस्थामा बस्छ र फेरि चैत वैशाखमा त्यो अवस्थाबाट वयस्क बनेर प्रोटिन खान निस्किन्छ।
भनेपछि यो किराको कमजोरी चाहिँ प्रोटिन युक्त चारा रहेछ। अब हामीले प्रोटिनयुक्त चारा दियौँ र त्यसमा विषादी मिसाएर दियौँ भने यो किरालाई नियन्त्रण गर्न सक्यौँ। अब बजारमा ग्रेट फ्रुट फ्लाई बेट भनेर पाइन्छ, जसमा 25% प्रोटिन हाइड्रोलाइसेट प्रोटिनयुक्त चारा र त्यसमा 0.1% एबामेक्टिन मिसिएको हुन्छ। त्यो प्रोटिनको गन्धले खाना आउँछ अनि सँगसँगै भएको एबामेक्टिन पनि खान्छ अनि मर्छ र किरा नियन्त्रण गर्न सकियो। अब यो प्रोटिन बेटलाई हामीले कसरी प्रयोग गर्ने त? अब एक भाग बजारमा पाउने यो प्रोटिन बेटमा 2 भाग पानी मिसाउने अनि त्यसलाई चाहिँ हामीले स्प्रे गर्ने हो। स्प्रे गर्दा पनि 3वटा बोट बराबर जम्मा एउटा बोटमा, त्यो एउटा बोटमा पनि अलिकति भागमा पछाडिपट्टिबाट, अलिकति भनेको कति भने 0.5 देखि 1 मिटर स्क्वायर एरियामा चाहिँ हामीले हान्नु पर्यो। त्यो भनेको लगभग 2 हात लम्बाइ 2 हात चौडाइ जतिको एरियामा, लगभग यति एरियामा जहाँनिर अलि घुरुप्प छ, अलि झुप्प छ, यो एरिया अलि झुप्प छ, यसको पछाडिपट्टि भागमा चाहिँ हामीले स्प्रे गर्नु पर्यो। मोटामोटी सजिलो रूपमा बुझ्दाखेरि चाहिँ एक रोपनीमा 7 देखि 8वटा ठाउँमा हामीले स्प्रे गर्नुपर्छ। अब म यस्तो स्प्रे गर्दिनँ, स्प्रे गर्न झन्झट हुन्छ अथवा मेरो अर्ग्यानिक फार्म हो भन्नुहुन्छ भने चाहिँ हजुरहरूले बट्टामा झुन्डाउन पनि सक्नुहुन्छ। यो मिकफल ट्र्याप भनेर बट्टा पाइन्छ अनि फेरि यही प्रोटिन बेड, एक भाग प्रोटिन बेड 2 भाग पानीमा मिसाएर त्यो घोल अलिअलि 100 देखि 200 ml चाहिँ एउटा भाँडोमा राख्ने र यसरी राख्न सकिन्छ। अब यो टाँसिएको होस् या भाँडोमा होस्, प्रोटिन बेडमा आएर किराले खान्छ अनि त्यहाँ भएको विषादीले मर्छ। अब यो वैशाखको अन्तिम जेठको सुरुवातमा एकचोटि मात्रै हालेर हुँदैन, यसमा बट्टामा हाले पनि स्प्रे गरे पनि हामीले 10 हप्ता 10 चोटि भनेको हप्ताको एकचोटि आइतबार गर्नुभएको छ भने आइतबार आइतबार 10वटा आइतबार चाहिँ हामीले कि झुन्डाइदिनु पर्यो, झुन्डाको चिज फेर्नु पर्यो, नभए स्प्रे गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ झुक्किन नहुने कुरा चाहिँ के हो भने यो सुन्तला जातको फलफुललाई यस्तो मोहनी पासोले काम चाहिँ गर्दैन। अब किरा परेको त देखिन्छ, तर यो सुन्तलालाई अट्याक गर्ने क्षति गर्ने किरा होइन, अर्कै किरा हो। अनि अर्को कुरा प्रोटिन बेट किन्दा पनि त्यसमा विषादी मिसिएको छ कि छैन त्यो पनि ख्याल गर्नु होला। विषादी मिसिएको छैन भने उसले झन् प्रोटिन खान्छ, मोटाउँछ, झन् धेरै अन्डा पार्छ र झन् धेरै क्षति गर्छ। त्यही भएर त्यसमा विषादी छ कि छैन हेर्न नभुल्नु होला। प्रोटिन बेट मात्रै प्रयोग गरेर यो किराको पूर्ण रूपमा नियन्त्रण गर्न भने सकिँदैन। अब हामीले पछि गएर असोजमा जब अलिअलि, सबै त रोकिँदैन, अलिअलि जुन चाहिँ झर्छ, जुनभित्र चाहिँ स्याउ स्याउ किरा हुन्छ, त्यसलाई चाहिँ कि त 50 सेन्टिमिटरभन्दा मुनि गहिरो खाडल खनेर गाडिदिनु पर्यो, कि भने प्लास्टिकमा पोको पारेर घाममा मर्नको लागि छोडिदिनु पर्यो। त्यसो गरियो भने हामीले लार्भा नियन्त्रण गर्न सक्छौँ। त्यस्तै यो फल टिपिसकेपछि यो वरिपरि हामीले खनेर मेटाराइजियम मिसिएको गोबर मल हामीले हालिदियौँ भने त्यहाँ भएको माटोमा भएको प्युपा अथवा लार्भा पनि नियन्त्रण हुन्छ। अब तपाईँ एकजनाले मात्रै प्रोटिन बेट स्प्रे गरेर पनि फेरि हुँदैन है, किनभने यो झिँगा धेरै टाढासम्म जान सक्छ, अर्को छिमेकीको झिँगा आएर तपाईँको फलफुलमा प्वाल पार्न सक्छ। त्यही भएर समुदायमा जो जतिको बगान छ सबैजना मिलेर प्रोटिन बेट स्प्रे गऱ्यो भने राम्रो हुन्छ। जस्तै सिन्धुलीकै उदाहरण लिउँ, त्यहाँ चाहिँ सिन्धुलीको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना सिन्धुली सुपर जोनले के गरेको छ भने 42 जना चाहिँ स्प्रेकर्ता सुपर जोनभित्रका जति पनि सुन्तलाका बगानहरू छन्, जुनारका बगानहरू छन्, त्यहाँ गएर चाहिँ 10 हप्ता हप्ताको एकपटक स्प्रे गरिदिनुहुन्छ र त्यसो गर्यो भने के भयो, भएभरका जति सबै सुन्तला बगानको नियन्त्रण भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, केही प्रश्न छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस् त, धन्यवाद।